तेरो बच्चा रोगी छ अरे, मेरो निरोगी बच्चा जन्मायो अरे, तँलाई कान्छी बुढी बनाएर राख्छु अरे, के चाहिन्छ त्यही दिन्छु।
यस्तो चाहिँ तपाईँ एक्लै देखेर हेपेर भने
सायद त्यस्तै लाग्छ। अब म नरहे पनि बाबुले पछि ठुलो भएर अब मिडियाहरूमा त हेर्ला बाबुले, युट्युबको जमाना छ, मेरो मम्मीले यस्तो गरे हो भन्ने त हुन्छ। म उनीहरूसँग अब जस्तै मेरो मनले जति माया गर्छु उति मेरो माया उति माया दियो भनेपछि म मेरो बच्चा बचाउनलाई नै अर्को किडनी दिएर बेचेर चाहिँ मेरो बच्चाको उपचार गरिदिनु होला। जहाँ जहाँ नसाहरू छ, नसाहरू देखिरह त गालाको।
हजुर, नसाहरू एकदमै निलै निल जस्तो छ कि, अनि आँखा पनि एकदमै रेड, यहीँबाट ब्लड आउँछ है। Oh my God. नमस्ते दर्शकबिन, स्वागत छ। यति बेला म रबिना बादी बसोबास गर्नुभएको कोठामा आएकी छु। केही दिन अघि मात्रै यहाँले रबिना बादी रुँदै फेसबुक लाइभ आउनु भएको धेरैजनाले सेयर पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ। उहाँको छोराको अवस्था पनि एकदमै गाह्रो छ र नेपालमा उपचार हुँदैन भनेर डाक्टरहरूले भनिसकेपछि रबिना बादी अझै आत्तिनु भएको छ। किनभने एउटा छोरालाई, आफ्नो छोरालाई जब त्यसो भनिन्छ भने कुन चाहिँ आमाको मन आत्तिँदैन होला।
हेलो
त्यही अवस्था रहेको छ रबिना बादीको पनि।
हेलो
र सहयोग गर्छु भनेर भन्नेहरू पनि धेरैजना आइरहनु भएको छ, तर ठ्याक्कै सहयोग यति यसो भनेर चाहिँ पाउनु भएको छैन।
हेलो,
र बाबुको अवस्था एकदमै गाह्रो, अनि केही व्यक्तिहरूले चाहिँ उहाँलाई फोनै गरेर पनि धम्काउने, यसो गर्दै त्यसो गर्ने भनिदिने भनेको कारणले पनि रबिना बादीको एकदमै मन दुखेको भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। उहाँसँगै कुराकानी गरौँ। रबिना बहिनी, स्वागत छ। सन्चै हुनुहुन्छ?
ठिक छ।
बाबुको पछिल्लो अवस्था जानकारी गराइदिनु न तपाईँकै मुखबाट। बाबु ढोकातिर गएको छ, म एकचोटि बोकेर ल्याउँछु।
त्यो दोकानमा।
बाबु एकदमै चकचके चुदुरबुदुर बाबु यहाँ बस्ने, हस् हस् नमस्ते भन्ने।
हेलो, हजुर, म मदन।
बाबुको पछिल्लो अवस्था जानकारी गराउनु न।
बाबुको अवस्था पहिला चाहिँ ठिकै थियो, अहिले चाहिँ बिरामी छ।
अहिले चाहिँ त्यही ब्लड बगिरहने, जन्मिँदै यस्तो अवस्था।
ब्लड नै मुखबाट त बगिरहेको छैन, आँखाबाट बग्यो
हजुर, आँखाबाट अनि यो गालाहरू हेर्दाखेरि पनि निल निल जस्तो छ, आँखा पनि एकदमै रेड भएको छ।
यो जहाँ जहाँ नसा छ यो जहाँ जहाँ नसाहरू छ, नसाहरू देखिरह त गालाको।
हजुर हजुर, हजुर, नसाहरू एकदमै निलै निल जस्तो छ कि, अनि आँखा पनि एकदमै रेड, यहीँबाट ब्लड आउँछ है। Oh my God. इन्डियाको डक्टरमै यहाँले सुरुमा देखाउनु भएको हो होइन? आफ्नो एउटा किडनी बेचेर पनि छोरालाई उपचार गरिसक्नु भएको छ, त्यो रकम पनि सकिसकेको छ। त्यसमा पनि धेरैले विभिन्न थरी कुरा गरे, वास्तविकता तपाईँसँगै छ, हामीले पनि केही वास्तविकता हेरेका थियौँ त्यो बेलामा होइन। र अब बाबुलाई नेपालमा डक्टरले सक्दिनँ भन्नुभएको छ, ठ्याक रिस्क लिँदिनँ भन्नुभएको छ।
रिस्क लिँदैन। यदि बाबुलाई के भयो भने चाहिँ पुरै जनता ओर्लिन्छ, तपाईँको अगाडि पछाडि कति छ भन्ने कुरा थाहा छ। तपाईँलाई समर्थन नगर्ने भन्दा पनि गर्ने धेरैहरू हुनुहुन्छ। यदि बाबुलाई भोलि के भयो भने डक्टरको लापरवाही भन्छ, जे जस्तो भए पनि बहिनी तपाईँ एकचोटि पहिला जहाँ देखाउनु भएको थियो त्यहीँ जाँदा ठिक होला।
त्यसपछि अब लाने तयारीमा हुनुहुन्छ तपाईँ इन्डिया होइन? यसको लागि तपाईँलाई आर्थिक सहयोग चाहियो। अहिलेसम्म कतै काहीँ केही पाउनु भएको छ कि छैन?
मलाई चाहिँ सहयोग अहिले भर्खर एउटा बहिनीले गर्नुभएको छ, सुनिता पुन मगरले कोरियाबाट गर्नुभएको छ, 4504 रुपियाँ गर्नुभएको छ। अनि उहाँले चाहिँ उहाँको फोटो चाहिँ उहाँ चाहिँ यो उहाँ चाहिँ हुनुहुन्छ।
फोटो पनि पक्कै पनि भर्खरै फेसबुक थ्रु नै सुनिताजी।
भर्खरै यहाँनिर कुरा गर्दा गर्दै उहाँले चाहिँ दिदी बाबुको लागि म गर्छु भनेर गर्नुभएको छ। अनि
हजुर,
4504 रुपियाँ गर्नुभएको छ। उहाँ पनि अर्काको देशमा हुनुहुन्छ, तैपनि सहयोग गर्नुभएको छ।
पक्कै पनि आफ्नो काम गरिरहनु भएको छ, त्यही पनि सहयोग गर्नु भएको छ होइन?
हजुर, गर्नुभएको छ। अनि अघि भर्खर चाहिँ मलाई बुद्धनगरबाट आउनुभएको थियो कैलाश बस्नेत र जानुका, मैले फेसबुकमा पनि वालमा पनि हालेको छ, मैले राखेको छ अहिले भर्खर।
राख्नु भएको छ होइन? तपाईँको यो कभर फोटो चाहिँ तपाईँ र तपाईँको श्रीमानको? बिचरा अझै उहाँको श्रीमान र उहाँको फोटो चाहिँ फेसबुक कभर राख्नु भएको छ रबिनाले। अनि
अनि उहाँले चाहिँ यो के अरे कैलाश, हजुर कैलाश बस्नेत र जानुका बस्नेतले आएर बाबुलाई त्यो गेम, अनि त्यस पछाडि चाहिँ खानेकुरा केकहरू, अनि त्यस पछाडि चाहिँ बाबुलाई नगद 5000 रुपियाँ सहयोग गरेर जानुभएको छ देखेर चाहिँ।
बाबु फेरि जोसँग नि मान्ने।
अनि अरूले नि गर्छौँ भनिरहनु भएको छ।
अलिअलि भनिरहनु भएको छ होइन?
हजुर,
बाबु रुयो, बाबु काम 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 कम कम यता आउनु, बाहिर जानु पाउनु भएन त्यही भएर रुनु भएको होइन?
ऊ बाहिर जान पाएन भनेर रुँदा
यता मामुसँग भन्दा अन्त कहीँ पनि प्यारो ठाउँै होइन। हस् ओके बाबु बोल्ने हस्। अनि त्यसपछि अब तपाईँ केही दिन अगाडि फेसबुक लाइभ आउनुभएको थियो, तपाईँलाई कसरी ती मान्छेहरूले चिने भेटे, सामाजिक सञ्जालमै चिनेर त्यसरी धम्क्याए कि नचिनेको मान्छेले तपाईँलाई अब गाह्रो पनि भयो होला त्यस्तो कुराहरू सुन्दाखेरि, त्यो अलिकति सेयर गरिदिनु न।
होइन, नचिनेको न। हजुर, कसो भनेपछि उहाँहरूले चाहिँ मलाई डाइरेक्टली पहिलाभरि ऊ गाउँ ऊ केटीले चाहिँ मलाई एकदम म्यासेज गर्यो, दिदी प्लिज एक्सेप्ट गर्न, म तपाईँको दुःख बुझ्छु, मलाई तपाईँको साथी बनाउन प्लिज प्लिज भनेर त्यसरी भन्नु। मैले पछि लास्टमा मैले दुःख परेको रहेछ, आइमाई नै हो भनेर सोचेर मैले एक्सेप्ट गरेँ। पछि त एक्सेप्ट गरिसकेपछि पहिलाबाट ठिक भयो। पछि तपाईँको बाबुलाई कति पैसा चाहिन्छ भने मैले भने मलाई फिक्स थाहा छैन, तर उहाँहरूले चाहिँ त्यस्तो नराम्रो नराम्रो भन्नुभएको कि। अनि उहाँको लोग्ने हो कि कसले, उसले नि त्यस्तै भनेको कि तेरो बच्चा रोगी छ अरे, मेरो निरोगी बच्चा जन्मा अरे, तँलाई कान्छी बुढी बनाएर राख्छु अरे, के चाहिन्छ त्यही दिन्छु।
यस्तो चाहिँ तपाईँ एक्लै देखेर हेपेर भने
सायद त्यस्तै लाग्छ। अब कसरी भन्न सकेको होला है त्यस्तो पनि, म पनि कसैको छोरी हो, कसैको त्यो भनिरह, चल ठिकै छ केही भएन भन्नुभयो। उहाँको जति दिमागले भ्यायो त्यति नै भन्नुभयो।
भ्यायो त्यति नै भन्नुभयो।
धेरै धेरै धन्यवाद उहाँलाई है भन्नुभयो। मलाई जतिले नि गाली गर्नुहुन्छ उहाँलाई धेरै धेरै आफ्नो मनैदेखि धन्यवाद दिन चाहन्छु। अझै पनि गाली गरिदिनु होला है, गाली गरिदिनु होला भन्न चाहन्छु।
अहिलेसम्म बाबुलाई कति खर्च भइसकेको छ?
18 लाख 22 25 लाख भयो भइसक्यो।
18 लाख, 25 लाख खर्च भएको छ। तपाईँले किडनी कतिमा बेच्नु भएको थियो?
मैले पहिला चाहिँ किडनी 5 लाखमा हो, अनि पछि चाहिँ बाबुलाई ब्लड क्यान्सर भइसकेपछि चाहिँ उनीहरूले तैँले मेरो बच्चा बचाइदिस्, म तेरो बच्चा बचाइदिन्छु भनेर उनीहरूले फेरि 10 लाख दिएको, 15 लाख
हजुर। ए 15 लाख चाहिँ यहाँले चाहिँ किडनी बेचेर नै भन्नु पर्यो होइन, उहाँहरूले चाहिँ 10 लाख अरू एक्स्ट्रा पनि दिनुभयो। र अर्को कुरा चाहिँ बाबुलाई अहिलेसम्म नेपालमा उपचार गरिएको छैन।
गरेको। पहिला पहिला त गरेको, धेरै नै गरेको, तर बाबुको उपचार सफल नभएपछि मैले अन्तिम अवस्थामा पुगिसकेपछि जब आइसियुमा बाबु हुँदाखेरि पैसा थिएन, मैले किडनी डोनेट गरेँ।
भएपछि
डोनेट गरिसकेपछि आइसकेपछि फेरि बाबुको बिचमा त्यस्तो भइरहन्थ्यो, रिपोर्ट आएको थिएन। बाहिरी देशमा फोरेन्सिक रिपोर्टको लागि पठाइएको थियो बाबुको। अनि फोरेन्सिक रिपोर्ट आइसकेपछि बल्ल थाहा भयो कि बाबुको यो छालाको पानीबाट र यो ब्लडबाट जब बाहिरी देश गइसकेपछि त्यस पछाडि बल्ल थाहा भयो कि बाबुलाई ब्लड क्यान्सर थाहा भयो।
के रोग भन्दो रहेछ यो रोग? ब्लड क्यान्सर। ब्लड क्यान्सर नै छ भन्नु।
हजुर, देखायो, तर बाबुको बोन म्यारो ब्लड क्यान्सर रहेनछ, बचाउन सकिन्छ अरे बाबुलाई।
ए बचाउँदा ब्लड फेरिरहनुपर्छ
फेर्नुपर्छ, अझै 5 पटक फेर्न बाँकी छ, 3 वर्षसम्म फेर्नुपर्छ। भर्खर पहिलो स्टेप भयो, अब सेकेन्ड, थर्ड, फोर्थ, फाइभ
भनेपछि त बाबुको लागि त खर्च त अथाह लाग्ने रहेछ।
लाग्छ।
25 लाख खर्च भइसकेको छ। अब त्यो ब्लड फेर्दाखेरि कति लाग्छ अनुमान गर्दा?
अब ब्लड चेन्ज गर्दाखेरि मात्रै अपोलोमा 18 लाख लागेको थियो।
एकचोटि चेन्ज गर्दा 18 लाख?
हजुर लागेको थियो। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ त्यत्तिको त्यो थाहा भएन। अनि अहिले चाहिँ अब अर्कोचोटि कम हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर,
अनि आधा चाहिँ पहिलो अब मैले दिए पनि आधा चाहिँ हस्पिटलले नै बेहोरिने कुरा गर्नुभएको छ, बेहोरिने बनाउँछौँ हामी भनेर त्यस्तो कुरा गर्नुभएको छ। अब हेरौँ।
त्यसो भन्नुभएको छ होइन।
हजुर
तपाईँ ज्योतिषमा पनि विश्वास गर्नुहुन्छ? एकचोटि ज्योतिष कहाँ पनि जानुभएको छ होइन?
एकदम, हजुर एकदम गर्छु।
तपाईँको चिना हेराउँदा के भन्छन् ज्योतिषले?
मेरो चिना हेराउँदाखेरि त मेरो कुण्डली भाग्यमा त कुनै पनि दोष देखाएको छैन, तर बाबुको चिना देखाउँदाखेरि चाहिँ यसको घरपट्टिकोबाट चाहिँ सराप परेको छ भन्ने कुरा गरिरहेको थियो। मैले
ज्योतिषले सराप परेको छ भन्नुभयो?
हजुर मतलब यसको बाउलाई कसैले सरापेको छ भन्ने कुरा गर्नुभएको छ। मेरो त त्यस्तो केही पनि छैन, मैले आफ्नो हेराएँ, मेरोबाट कुनै दोष छ कि भनेर बाबुलाई, अब आमाबाट पनि हुन्छ नि त दोष।
हुनसक्छ भनेर। बाबुको चाहिँ के के भन्यो त ज्योतिषले?
बाबुको चाहिँ बचाउन चाहिँ गाह्रो हुन्छ, यदि बाँच्यो भनेपछि चाहिँ बाबु एकदम सन्की बन्नेछ भन्ने कुरा गर्थ्यो। सन्की हुनेछ अनि एकदम मूर्खी हुनेछ अनि सन्की हुनेछ।
कताको ज्योतिषलाई देखाउनु भएको?
मैले यो के भन्छ यता यता बस्नु हुँदो रहेछ, के के ठाउँ भन्ने भुलेँ मैले, ज्योतिषको नाम याद छैन मलाई, अरूले लिएर जानुभएको।
नाम याद छ ज्योतिषको? नाम चाहिँ थाहा छैन। ए अरूले लिएर जानुभएको त विश्वास गर्नुहुन्छ ज्योतिषप्रति चाहिँ?
हजुर विश्वास गर्छु, एकदम विश्वास। उहाँहरूले फेरि फेरि सबै कुरा ठिक ठिक भन्नुभएको। अब मेरो बारेमा हुन त कुनै कुरा हेरेर नि थाहा होला, तर मेरो जुन बचपनको बारेमा थियो त्यो सबै भन्नुभयो। मैले आफ्नो बचपनको बारेमा मैले केही पनि भनेको थिइनँ कि, किन मलाई मेरो आमा बुवाले थरी लोटाएको यो मैले भनेको थिएन मिडियामा, तर उहाँले भन्नुभयो कि तँलाई यस्तो गरेको यस्तो गरेको, मतलब हाम्रो खानदानमा छोरीहरू जन्म्यो भनेपछि मतलब त्यस्तो हुन्थ्यो कि मतलब मरिहाल्थे जन्मेपछि नबाँच्ने हुन्थ्यो।
कस्तो थरी लोटाएको भने? ए
तर मेरो बाबाले चाहिँ मेरो छोरी बाँचोस् भनेर थरी लोटाएको हो कि मलाई।
ए त्यस्तो हुन्छ।
म सानो 2 वर्षको हुँदाखेरि लोटाउनु भएको अरे मेरो बाबाले भनेको, लोटाउनु भएको अरे।
ए
अनि उहाँहरूले भन्नुभयो कि यस्तो यस्तो, मेरो बाबाले फेरि मेरो नाममा त्यही थरी लोटाएको कारणले 5-5 वर्षमा बागेश्वरीमा बोका चढाउनुहुन्छ कि।
त्यसो गर्नुहुन्छ बाबाले होइन?
अनि उहाँहरूले चाहिँ त्यो पनि भन्नुभयो कि मलाई छक्क परेँ।
त्यो चाहिँ छक्क पर्नुभयो होला। अगाडिको त देख्नुभयो, भविष्य चाहिँ के भन्नुभएको छ त ज्योतिषले?
भविष्यमा चाहिँ उहाँले भन्नुभएको छ कि यदि तँलाई अप्ठ्यारो चाहिँ बाधाहरू चाहिँ साह्रै आउँछ, त एकदम हाँसी खुसी जीवन कहिले पनि बाँच्न सक्दिनस्, तेरो जस्तो लाइफ चलिरहेछ अहिले यस्तै लाइफ चल्छ, त खुसी पनि कहिले हुँदिनस् र दुखी पनि मतलब दुखी हुन्छेस्, तर अलिकति तेरो दुःख हराउँदै त जानेछ, तर त मनबाट खुसी कहिले पनि हुने छैनस् अनि भनेर भन्नुभएको छ।
विवाहहरूको बारेमा पनि केही भन्नुभएको थियो, वैवाहिक सम्बन्धको बारेमा त्यो चाहिँ सोध्नु भएको सोध्दै सोध्नु भएन होइन?
नै त्यस्तो मैले त्यो सोध्दै
आफै पनि अब टेन्सनमा हुनुहुन्थ्यो होइन?
मैले त्यो सोधेन, म बाबुको लागि गएको हो खास। अनि त्यो भनिसकेपछि अनि उहाँहरूले भन्नुभयो, मैले भने मेरोबाट कुनै दोष छ कि, मेरोबाट कुनै दोष छ कि मेरो बच्चालाई भन्दाखेरि उहाँले भन्नुभयो तेरोबाट कुनै दोष छैन, हजुर तेरोबाट कुनै दोष छैन, तर यसको बाउलाई चाहिँ शराब परेको कारणले बाउको असर, बाउलाई त शराब छ, त्यसको असर बच्चामाथि परिरहेछ, शराब परेको बच्चा हो यो भनेर।
स्पेसली बच्चाकै लागि जानुभएको थियो होइन? उसको बाबाको अवस्था त ठिक छ नि, जानकारी कतैबाट आउँछ होला नि?
अब बिरामी छ भन्न सुनेको थिएँ, बिरामी परिरहन्छ भन्न सुनेको त थिएँ, अब
ए बिरामी कुरा त फोनमा त हुँदैन है?
कुनै पनि छैन, तर मैले बाहिरबाट सुनेको थिएँ। दिदी अब धेरैले भन्छ नि त, अब उसले समूहमा गीत गाएर हाल्छ, अनि उनीहरूले मलाई भन्छ कि दिदी हेर्नु त आज तपाईँको लोग्नेले यस्तो गरेर हालेको छ भन्छ, पठाइदिन्छ, अनि त्यस्तै गर्छ।
हो, राइट,
अनि भन्छ कि दिदी आज मैले कुरा गराएको थिएँ अनि बिरामी छ भन्छ, तपाईँको बारेमा यसो भन्छ उसो भन्छ भन्ने त हुन्छ नि, आउँछ।
यसो भन्यो त्यो आउँछ कुरा चाहिँ होइन?
अनि बिरामी छ भन्नु त सुनेको थिएँ, तर मलाई थाहा छैन के छ।
भ्यालेन्टाइन डेको बारेमा के थाहा छ रबिनालाई? कहिले मनाउनु भयो कि भएन? पहिला पहिला कहिले मनाउनु भएन? त्यस्तो वास्ता पनि हुँदैन होइन?
वास्ता नि छैन, मेरो भ्यालेन्टाइन डे भनेकै यही हो, भ्यालेन्टाइन डे नि यही हो, अर्को के किस डे भन्दो रहेछ, पर्पोज डे, के के सबै डे।
सबै डेहरू फेसबुकले गर्दा थाहा चाहिँ छ है रबिनालाई?
फेसबुक नै के मलाई नि थाहा थिएन, तर अब साथीहरूले मतलब अब म गर्लफ्रेन्ड होइन तै पनि पठाइदिन्छन्।
साथीहरूले त्यस्तो थुप्रै पठाउँछन् होइन?
थुप्रैले पठाउँछ, म छक्क पर्छु। यो डे पनि कति डे आएको, पर्पोज डे रे, त्यस पछाडि अर्को के रे प्रमिस डे रे, के टेडी डे पनि हुँदो रहेछ, फेरि गुडियाहरू किनेर दिने त्यो नि हुँदो रहेछ।
हजुर, गुडिया टेडी
अनि त्यस पछाडि के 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 डे हो, के के डे, यो हामीलाई त सधैँको डे डे हो।
सबै डेहरू थुप्रो रहेछन् होइन? र सबै डे नै डे होइन, बाबुले हेर्नु पर्यो मन्डे
अब सन्डे भएको मन्डे भएको डेको त डे हो नि।
है। र रबिना बादी एकदम छिटो रुनुहुन्छ हो, आँसु चाँडो आउँछ हो?
नै पहिला आउँथ्यो, आजभोलि आउँदैन।
अस्ति भर्खरै रुनुभयो त 3-4 दिन अगाडि।
होइन, बाबुको कारणले,
हजुर, अहिले त आफ्नो कारणले भन्दा पनि बाबुको कारणले चाँडो आँसु आउँछ होला,
बाबुको कारणले चाहिँ एकदम चाँडो आउँछ, एकदम चाँडो आउनु। आफ्नो मनमा दुःख धेरै भयो भनेपछि दुःखलाई मतलब अब सेक्रिफाइस गर्दा गर्दै अब सहँदा सहँदै सहँदा अति भयो भनेपछि चाहिँ बरबर्ती झर्छ, बरबर्ती हुन्छ।
आँसुबाट निकालिदिने दुःख।
अनि त्यस पछाडि अनि रोयो रोयो सुत्यो अनि भयो।
जस्तै तपाईँलाई एक्लै देखेर होइन कतिले चाहिँ अब सहयोग गर्छु भन्ने बहानामा कुनै नराम्रो प्रस्ताव राख्ने त्यस्तो है, अहिलेसम्म कति त्यस्तो आयो?
राख्नुहुन्छ, राखेको छ। मैले भने त मेरोमा 700 स्क्रिनसटहरू छ। अनि मैले सबै फेरि जसले नि त्यस्तो भन्छ म सबैलाई आउट गरिदिन्छु, किनभने सरिन दिजूले भन्नुभएको, किन सरिन दिजूले भन्नुभएको मलाई कि डराउनु हुँदैन, आइमाई भएर केही पनि गर्न सकिँदैन, सामाजिक सञ्जालमा त हामीले देखाउन सक्छौँ नि, सामाजिक सञ्जालमा देखाऊ, मर्ने गरी गाली खाऊ, ऊ आफैले माफी माग्छ भनिसकेपछि मैले त्यही बाटो रोजेँ। उनीहरूले मलाई भन्छ, म स्क्रिनसट गर्छु, म हालिदिन्छु।
भनेपछि 700वटा तपाईँलाई चाहिँ नराम्रो तरिकाबाट आएका मेसेजहरू केटीबाट नि आउँछन्?
केटी केटा हजुर सबैले, केटीबाट पनि धेरै नै, केटीहरूले कसैले के भन्छ, कसैले के भन्छ, कसैले मेरो बच्चा जन्माइदियो भन्छ, कसैले के भन्छ, कसैले के भन्छ।
के भन्छन् केटीले? केटाहरूले चाहिँ के अनैतिक सम्बन्धको लागि पनि कुरा आउँछ होला होइन?
मैले फेसबुकमा हालेको छ।
छोरा पालिदिन्छु यता त्यता भनेर आश्वासन देखाउने पनि आउँछन् होला, विवाह गरौँ भन्ने पनि आउँछन् होला
आउँछ आउँछ, बिहे गर्नेको त झन् यति आउँछ लाइनै।
है? के कस्तो लाग्छ तिनीहरू भन्दाखेरि? अब सानै हुनुहुन्छ, भविष्यमा त
भेट्यो भनेपछि चाहिँ तिनीहरूको पुरै घाँटी रेटेर तिनीहरूको खुन पिएर अनि त्यही चक्कु लिएर तिनीहरूको घाँटी समातेर चौकीमा गएर पुलिसकोमा मैले यसलाई काट्यो भनेर त्यहीँ गएर जेलमा बस्न मन लाग्छ।
बिहे गरौँ भन्नेलाई है कालीको रूप धारण गरेर हो कि क्या हो पुरै
अति रिस उठ्छ
है? किनभने होला आफूलाई के परिरहेको हुन्छ भन्ने फिल हुन्छ होला
आफूलाई, के हुन्छ के हुन्छ, आफू एउटामा हुन्छ, ऊ चाहिँ उता बिहे गरौँ रे
है।
हुन्छ नि अलिकति तरिका।
अनि यहाँले एउटा मिडियामा भन्नुभएको थियो बच्चा पनि अरूलाई दिन्छु भनेर होइन?
मतलब अब उनीहरूसँग अब जस्तै मेरो मनले जति माया गर्छु उति मेरो माया उति माया दियो भनेपछि म मेरो बच्चा बचाउनलाई नै अर्को किडनी दिएर बेचेर चाहिँ मेरो बच्चाको उपचार गरिदिनु होला, मेरो बच्चा पालिदिनु होला।
तपाईँको अनि अर्को किडनी पनि बेच्नु भयो भने त तपाईँलाई बाँच्न गाह्रो होला नि त फेरि।
म त बाँच्दै बाँच्दैन नि, त्यही भएर त भने त नि म।
अनि त अनि किन त्यति धेरै तपाईँ अर्को किडनी चाहिँ दिएर अरू दिएर भए पनि अरू कसैले तपाईँको बच्चा रिस्क लिइदिन्छ भने तपाईँ त्यो पनि रेडी हुनुहुन्छ।
हजुर
अनि यो कुराहरू तपाईँको श्रीमानलाई, तपाईँको परिवारलाई केही मतलब छैन, जे गरे पनि गरोस्,
गरोस्, मतलब नै छैन।
सहयोग जुट्ला नि त रबिना।
जुट्यो भने ठिकै छ, जुटेन भनेपछि त अन्तिम कुरा नै त्यही छ, आफू बाँच्नुभन्दा त बच्चा बचाउनु ठुलो कुरा हो नि।
अब बच्चाको कुरामा चाहिँ अब यहाँले आफू नरहे पनि बच्चा म रहाउन चाहन्छु, अरू कसैले हेरिदिन्छ भने ममा भएको एउटा किडनी पनि बेच्न चाहन्छु भन्नुभएको छ होइन, डोनेट गर्न चाहन्छु भन्नुभएको छ। तपाईँ नै नभएपछि कसले तपाईँको बच्चालाई तपाईँकै तरिकाले टेक केयर गर्देला नगर्देला, त्यो पनि त पिर लाग्छ होला नि।
त्यो पनि पिर लाग्छ, तर बच्चा बाँच्छ भन्ने त हुन्छ नि। बाबु बाँच्छ, बाबु बाँचोस्, अब म नरहे पनि बाबुले पछि ठुलो भएर अब मिडियाहरूमा त हेर्ला बाबुले, युट्युबको जमाना छ, मेरो मम्मीले यस्तो गरे हो भन्ने त हुन्छ। म बाँचेँ, म मरेर भए पनि बच्चालाई जन्म भनौँ अब बचाएँ भन्ने हुन्छ।
बात बचाएँ भन्ने हुन्छ। फेरि जिन्दगी त आफ्नो हो नि रबिना, आफू नै खुसी भइएन,
आफ्नो बच्चा बराबर त आफ्नो जिन्दगी नै होइन।
आफ्नो जिन्दगी हुँदैन है। अब मलाई चाहिँ अब अनुभव छैन, त्यही भएर सोध्या हो,
होइन, आफ्नो बच्चा जन्माउनुहोस् अनि थाहा पाउनुहुन्छ। आफ्नो बच्चा बराबर आफ्नो जिन्दगीको नि कुनै भ्यालु नै हुँदैन कि, आफ्नो बच्चा बराबर कुनै जिन्दगी होइन, जिन्दगी पनि फेल।
त्यस्तो हुन्छ है। अब सहयोग प्राप्त गर्नुहोस्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी असाध्यै ठुलो मन भएका हुनुहुन्छ, कस्तो कस्तो केसमा नेता सेता सब फ्लप खुवाइदिनुहुन्छ। तपाईँको केसमा पनि अहिलेसम्म आउँदाखेरि धेरैजनाको साथ र सहयोग छ रबिनाको लागि, र आगामी दिनमा पनि यही साथ र सहयोग हामी पनि चाहन्छौँ रबिनालाई यहाँहरूले दिनुहोस् भनेर। के भन्न चाहनुहुन्छ यहाँले सहयोग पाउनको लागि चाहिँ फेसबुकमा पनि यहाँलाई सर्च गर्न सकिन्छ, के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शकलाई अन्त्यमा?
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा त सबैलाई नमस्कार भन्न चाहन्छु। र मैले अघि पनि भने, मैले कुनै गल्ती गरेकी छु भनेपछि माफ गरिदिनु होला। मैले अब फेसबुकमा आएर मलाई अति नै रिस उठ्छ, मलाई त्यस्तो त्यस्तो शब्द भन्दाखेरि मलाई नि रिस उठ्छ, म कन्ट्रोल गर्न नसकेर म लाइभमा आउँछु। अनि कतिपय कुराहरू मबाट पनि गल्ती भएको होला, त्यसलाई माफ गरिदिनु होला र बाबुको लागि हेल्प गरिदिनु होला, जहाँबाट जे जति सक्नुहुन्छ त्यति हेल्प गरिदिनु होला भन्न चाहन्छु।
थोरै सहयोग छ, कसरी दिने होला भन्दै सोच्दै हुनुहुन्छ भने पनि जति सक्नुहुन्छ होइन,
होइन, जति भयो भने जति सक्नुहुन्छ, 1 रुपियाँ होस्, 2 रुपियाँ होस् या 50 पैसा होस्, सहयोग भनेको सहयोग हो। अब थोपा थोपा मिलेर नै सागर बन्छ।
पक्कै पनि
त्यही भएर चाहिँ अब सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ हेल्प गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गरिदिनु भन्न चाहनुहुन्छ। धन्यवाद रबिना, गड ब्लेस you.